रूपमा चाहिँ बालेन शाहलाई मैले जतिसम्म चिनेको छु, उहाँको मोटिभ र भिजन देखे अनुसार चाहिँ is a really good candidate होइन, is really a good candidate। र यो प्रोटेस्टमा चाहिँ किन निभन्दा माथि हानियो सबै? मैले नै उठाएको छु कि मेरो काखमा तिनवटा लास मरेछ दाइ, मेरो काखमा तिनवटा लास मरेछ। उनीहरू कसरी मरेछ भन्ने कुरा त्यो मलाई थाहा छ क्या। 30-32जना कतिजना चाहिँ भित्र लास भेट्यो भन्ने चाहिँ that is totally fucking fake news, that is totally fucking fake news। यो यस्तो खालको न्युज चाहिँ कसैले पनि चाहिँ सेयर नगर्नु होला। I will take over the lead। यदि कसैलाई चाहिँ लाग्दैन यो मान्छेले चाहिँ गर्न सक्दैन, यसले चाहिँ लिड लग्न सक्दैन भने चाहिँ you can go and search my whole history।
एउटा कुरा सोध्न चाहन्छु है।
होइन, म पहिला मेरो तर्फबाट भनिहाल्छु है। म चाहिँ अस्तिबाट नै म यहाँ आन्दोलन, म स्टार्टिङबाट भन्छु, अलिकति लामो हुनसक्छ, प्लिज बोर नमानिदिनु होला, because म टोटल इन्भल्भमेन्ट थिएँ योमा। हिजो राति 10 बजीसम्म नै म संसद भवनभित्र थिएँ होइन। सो योमा चाहिँ के कस्तो इन्सिडेन्टहरू भएको, के कुरा चाहिँ फ्याक्ट हो, किन भन्दा फेक न्युजहरू पनि धेरै आएको छ नि त।
हो हो, एक्ज्याक्ट।
सो यो कुरा चाहिँ सबै कुराहरू चाहिँ म टोटल्ली क्लियरिफाई गरिदिन्छु।
किनभने हामीले बुझेअनुसार जेनजीको भनेको चाहिँ संस्था, यो संस्थागत रूपमा जुन भ्रष्टाचार छ यसको विरुद्ध थियो होइन, यो परिवर्तन थियो, यो जलाउने थिएन। यो जलाइयो कसरी, के भयो?
ल म चाहिँ सुरुवातबाट भन्छु। एक्चुअलमा चाहिँ म पनि एउटा स्टुडेन्ट नै हो होइन, म पनि इक्जामको प्रिपेरेसनमै थिएँ, म पनि आउँदिनँ भनेको थिएँ, मलाई थाहा थियो कि यस्तो हुँदैछ भनेर, तर मैले आफूले आफूलाई थाम्न सकिनँ, म आएँ। र जुन तरिकाको चाहिँ यहाँ मोटिभ थियो, हामीले शान्तिपूर्वक गर्ने, केसको लागि गर्ने भन्दाखेरि एउटा करप्टेड अफिसरको लागि र हाम्रो यो सोसियल मिडिया जति पनि ब्यान भएको थियो त्यसको लागि गर्ने। त्यो नि कसरी भन्दाखेरि द्वन्द्व गरेर होइन, पिसफुल्ली रूपमा चाहिँ गर्ने भनेर पिसफुल्ली रूपमा भएको थियो। बाजागाजा बजाएर सबजना नाच्दै गाउँदै पनि आएर पनि सबै राम्रोसँग भएको थियो। तर मैले देखेअनुसार, मैले सुनेअनुसार, मैले बुझेअनुसार चाहिँ के भयो भन्दाखेरि द्वन्द्व भएको भन्दा पनि द्वन्द्व गराइयो। I don't know को थियो होइन, तर सुरुवाती पलमा चाहिँ त्यस्तै को मान्छेहरूले चाहिँ द्वन्द्व स्टार्ट गराइयो। गराइसकेपछि अब यो द्वन्द्व कस्तोमा गयो भन्दाखेरि एकदम भोइलेन्समा गयो क्या, जुन तरिकाको पिसमा थियो त्यो गएन। अनि त्यस्तो भइसकेपछि अब हो यताबाट हामीहरूको तर्फबाट अलिकति चाहिँ नराम्रो भएको थियो होला, नराम्रो भए तापनि त्यसरी चाहिँ आक्रोशमा आएर उहाँले सिधै नै छातीमा हेडसट हानेर त्यसरी चाहिँ ढाल्नुपर्ने थिएन। Because at the इन्डमा चाहिँ म हस्पिटलभित्र, सिभिल हस्पिटलभित्र गएर पनि डक्टरहरूसँग सोद्धा डक्टरहरू पनि मेरो आँखा अगाडि आएर रोएर भन्नुभएको थियो कि यतिसम्मको द्वन्द्व देखियो होइन, यतिसम्मको मास मुभमेन्ट देखियो, यतिसम्मको प्रोटेस्टहरू चाहिँ देखियो, तर अहिलेसम्मको प्रोटेस्टमा चाहिँ निभन्दा मुनिको मात्र गोली थियो र यो प्रोटेस्टमा चाहिँ किन निभन्दा माथि हानियो सबै? मैले नै उठाएको छु कि मेरो काखमा तिनवटा लास मरेछ दाइ, मेरो काखमा तिनवटा लास मरेछ। उनीहरू कसरी मरेछ भन्ने कुरा त्यो मलाई थाहा छ क्या। एउटा साथी यहाँ आएर यसरी हान्ने बेला सिधै छातीमा आएर लागेको बेला मैले बोकेर लगाएको हो उहाँसम्म पछाडिसम्म। उसले मेरो काखमा तिनजनाले सास चाहिँ मेरो काखमा अन्तिम सास लिँदाखेरि मलाई चाहिँ कस्तो भएको थियो होला सोच्नु न। मैले पनि त्यो दिन चाहिँ भनेको थिएँ कि हामीहरू शान्तिपूर्ण नै आएको, शान्तिपूर्वक नै हामीहरूले यो चाहिँ शान्तिपूर्वकले नै हामीहरूले चाहिँ यसलाई एन्ड गर्नुपर्छ। तर त्यो दिन चाहिँ यस्तो खालको भोइलेसन, यस्तो खालको चाहिँ यो द्वन्द्वमा परिवर्तन भयो कि यसलाई चाहिँ हामीहरूले अब पिसफुल्ली हुँदैन, कसरी हुन्छ भन्दा खुनको बदला खुनै हुन्छ भन्ने तरिकाको भयो क्या। म त्यो दिन गएर अस्ति 8 गतेको दिन गएर, अस्ति रातिको दिन गएर चाहिँ म रातभरि डिस्टर्ब भएँ, म रातभरि सुतेन। उनीहरू तिनजनाको चाहिँ सायद सास चाहिँ मेरै काखमा जाने लेखेको थियो भन्ने खालको मलाई त्यो फिल भयो। अब नि what next? हामीले त पिसफुल्ली गर्न खोजेको थियो, पिसफुल्ली गयौँ पनि।
हिजो जे जे पनि भयो त्यो चाहिँ खास कसरी भयो संसद भवन कसरी?
हजुर म आउँदैछु। अब त्यो त्यस्तो भइसकेपछि मैले पनि एउटा मोटिभ बनाएँ कि होइन अब यो पिसफुल्ली जाँदैन भनिसकेपछि सम्पूर्ण नेपालीहरूले पनि देख्नुभयो, एउटा आमाको कोख रितिसकेपछि सम्पूर्ण चाहिँ उठेर पनि आउनुभयो। सो खुनको बदला खुनै हुन्छ भनेर नै म पनि त्यसरी नै आएँ, टेकेँ र हामीहरू छिर्यौँ पनि। म फर्स्ट स्टार्टिङ फेजबाट गेट फोड्नेदेखि छु क्या दाइ, मसँग ताला पनि थियो, अहिले चाहिँ मसँग छैन, एकजना साथीसँग त। फर्स्ट स्टार्टिङ पोइन्टबाट हामीहरू यहाँ थियौँ होइन, सुरुबाट छिर्यो, दुई चारजनालाई लाग्यो पनि, कतिजना नि घाइते पनि भयो भित्र गएर हो। तर जुन खालको एउटा फेक न्युज चाहिँ के छ भन्दाखेरि अहिले नेपालमा मेन होइन, जतिजना 20 25 30 32जना कतिजना चाहिँ भित्र लास भेट्यो भन्ने चाहिँ that is totally fucking fake news, that is totally fucking fake news। यो यस्तो खालको न्युज चाहिँ कसैले पनि चाहिँ सेयर नगर्नु होला, because म सुरुवातबाट नै छिरेर म एउटा एउटा रुममा गएर हेरेको छु क्या दाइ, काहीँ केही छ कि किन। त्योभन्दा अगाडिको दिन चाहिँ हाम्रो भाइहरू, हाम्रो साथीहरूलाई त समातेर राखेको छ भन्ने त थाहा थियो नि त। तर त्यस्तो केही इन्सिडेन्ट हुनसक्छ, उनीहरूले चाहिँ रिभेन्ज लिनलाई गर्न सक्छ भनेर मैले त्यो तरिकाले म भित्र हेर्न गएको थिएँ। Everything is just like a fire, तर कुनै पनि लास थिएन क्या। त्यति त्यस्तो लासको केही हुन्थ्यो भने चाहिँ हामीहरूले त्यहाँ रियाक्ट गर्थ्यौँ क्या। एन्ड अर्को कुरा चाहिँ के भयो भन्दाखेरि हामीले त टेक ओभर गऱ्यौँ, हामीले लिड गऱ्यौँ, हामीले जितिसक्यौँ। अर्को कुरा के थियो भन्दाखेरि यहाँ ग्यास सिलिन्डरहरू चाहिँ धेरै थियो हो, ग्यास सिलिन्डरहरू र पेट्रोल र डिजेलको चाहिँ यहाँ तल मुनि चाहिँ खानी पनि छ भन्ने खालको चाहिँ मतलब एउटा ट्याङ्क छ भन्ने चाहिँ एउटा थियो होइन।
जलाउने कुरा।
सो त्यो कारणले गर्दाखेरि अब हामीले त जितिसक्यौँ, अब हामीलाई के गर्नु, अब हामीहरू गएर त्यहाँ नाचेर रातभरि उ गरेर चाहिँ केही सम्भव केही ऊ छ त छैन नि त। हामीहरू यतैबाट खुसी पनि हुन सक्छौँ नि त, तर त्यो खुसियाली मनाउने क्रममा हामीहरू सबैजना चाहिँ विस्फोट भएर मऱ्यो भने के त। सो त्यो टेक ओभर पनि मैले लगेँ, मसँग 5-6 जना अरू साथीहरूले पनि मलाई चाहिँ भोलिन्टियरिङ दिनुभयो र हामीहरूले चाहिँ अगाडि फ्रन्ट लाइनबाट बसेर चाहिँ प्लिज don't go, because त्यहाँभित्रको छद्दा पनि उडेको छ। कसरी भन्दा सिलिन्डर ग्यास पड्केर उडेको मैले देखाएको छु क्या। सो that नजानु, मैले हात जोड्दाखेरि पनि हाम्रो नेपालीहरू, हाम्रो भेडाहरू सबैजना भेडै भन्छु क्या म त,
तिनीहरू जेनजी थियो या फिर त्योभन्दा ठुलो?
जेनजी पनि थियो, ठुलो पनि थियो क्या, भेडाहरू क्या आछ सिधै गएको छ, फोटो खिच्न गएको छ, कोही गएर स्कुटर नजाछ भित्र गएर होइन, उनीहरूलाई मतलबै छैन क्या। हामीले देखिरहेको छौँ त्यहाँ त्यस्तो भइरहेछ, प्लिज नजानु भन्दाखेरि त्यस्तो गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ टेक ओभर लगाएका थियौँ। अनि अर्को लास्ट एउटा कुरा चाहिँ के भन्न चाहेँ भन्दाखेरि जुन सिंहदरबारको केसको कुरा थियो होइन, सिंहदरबारको बारेमा सबलाई थाहा छ भने हाम्रो सारा राष्ट्र सारा सम्पूर्ण चाहिँ नेपाल नै रोछ यो बारेमा होइन। यो बारेमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जहाँसम्म मलाई थाहा छ हामीहरू जेनजीको एउटा मोटिभ र हामीहरूको जुन तरिकाको एउटा भिजन छ, त्यो भिजनले चाहिँ हामीहरूले सिंहदरबार जलाउने भनेर चाहिँ गएको होइन है।
ओके, अब
कसरी भयो त सिंहदरबार कसरी?
सिंहदरबार जल्नमा चाहिँ मलाई जहाँसम्म मलाई लाग्छ there is a political issue, अरू अरू राजनीतिक दलबाट चाहिँ कोही
अर्को भाइ अहिले भनौँ न, सबैतिरबाट चाहिँ जेनजीको नेतृत्वको आह्वान गरिरहेको छ, नेतृत्व कसले गर्ने सोच बनाएको छ, के छ
म पनि यो पोइन्टमा आएँ होइन। सबैजनाले भनिरहेको छ जेनजी जेनजी जेनजी, जेनजीको चाहिँ को representative, who is the next representative होइन।
जेनजीको? अब
अब चाहिँ यो बेलामा चाहिँ सबैजना नेपाली, सम्पूर्ण नेपालीवासीहरू चाहिँ सतर्क हुने पालो आयो, सबैजना चाहिँ अलर्ट हुने पालो आयो। किन भन्दा अब चाहिँ जति पनि विद्यार्थी सङ्घको केटाहरू छ सबैजना युवा नै देख्छ, हामीहरू जस्तो देख्छ क्या। उनीहरू राजनीतिक दलसँग पहिले आबद्ध छ र उनीहरू अब कसरी आउँछ भन्दाखेरि just like we are a fucking Gen Z, Gen Z भनेर आउँछ, ऊ जेनजी भनेर आउँछ। सो यो कुरामा चाहिँ सबैजना अलर्ट हुनुपर्छ। कसलाई रिप्रेजेन्टेटिभ राख्ने कुरामा चाहिँ हामीले एकदमै फ्रिडमली रूपमा चाहिँ सोच्नुपर्छ। यदि त्यस्तो खालको कोही मान्छे आउँछ भनेपछि I will take over the lead क्या दाइ, I will take over the lead. यदि कसैलाई चाहिँ लाग्दैन यो मान्छेले चाहिँ गर्न सक्दैन, यसले चाहिँ लिड लग्न सक्दैन भने चाहिँ you can go and search my whole history. मेरो नाम अरविन्द चन्द ठकुरी हो। I am a social media influencer as well as I am a first runner up of Himalayan Roadies season 6 of Nepal. And मेरो इमान चाहिँ यतिसम्मको चाहिँ छैन कि मेरो बाबाआमाले मलाई यसरी हुर्काएको छैन कि कुनै पैसाको लागि, कुनै लोभ लालचको लागि चाहिँ मेरो इमान चाहिँ डगमगाउने। म सम्पूर्ण क्यामेराको अगाडि, सम्पूर्ण नेपालीवासीहरूको अगाडि नै भन्न चाहन्छु कि होइन, यो एउटा यङ ब्लड हो र म चेतनशील पनि छु। अरू जेनेरेसनमा र मेरो जेनेरेसनमा चाहिँ के फरक भन्दाखेरि I am educated and I can determine what is wrong or what is right, right? So यदि चाहिँ टेक ओभर यदि टेक ओभर लिन कोही अरू राजनीतिक दल आउँछ भने चाहिँ त्यसको विरुद्धमा चाहिँ म जान्छु and I will take over the lead. यदि त्यो टाइममा चाहिँ मैले लिड लगेर पनि मैले देशको लागि के गर्न सकिनँ र देशको विरुद्धमा गएर मैले कुनै करप्टेड काम गरेँ भनेपछि अथवा चाहिँ मैले लोभ लालचमा आएर मैले चाहिँ त्यस्तो काम गर्न सक्दिनँ भने चाहिँ you can shoot out me on the spot, I am damn ready. यो चिज चाहिँ याद गर्नु होला। And please है, सबैजना चाहिँ बी अलर्ट, सबैजना चाहिँ काम हुनु होला।
Thank you Gen Z, thank you Gen Z. ल
सबैजनाले चाहिँ एकदम अब अहिले चाहिँ धैर्यता भएर चाहिँ एउटा अब हामीले चाहिँ आर्मीलाई पनि साथ सपोर्ट दिनुपर्छ। अहिलेको लागि भनेको आर्मीलाई साथ सपोर्ट दिउँ सबैजनाले। आर्मीहरूले जे भन्नुहुन्छ उहाँहरूले नै मान्नुपर्छ। किन भन्दा अहिले देशमा चाहिँ द्वन्द्व भयो नि त, द्वन्द्वमा चाहिँ 81 अब कसले टेक ओभर लिड लिने त, आर्मीलाई नै दिनु पऱ्यो नि त।
अब अर्को एउटा प्रश्न, अब जेनजीको को लिडर भन्ने त भइहाल्यो, अब अर्को देशको लागि पनि त लिडर चाहिएको छ नि त। प्रधानमन्त्रीले पनि ठाउँ छोडेर हिँडिसक्नु भएको छ, अहिले सबैले खोजिने नै काम भइरहेछ। अब सबैले प्रधानमन्त्री त्यही बालेन शाहलाई बनाउनुपर्छ भनिराख्नु भएको छ, हजुरहरू जेनजीहरूको चाहिँ के छ त माग?
अनि ठिक छ, अब म एकजनाले मात्र बोलेर चाहिँ यहाँ केही हुन्छ?
हजुरलाई पर्सनली चाहिँ के लाग्छ त?
It's okay. मेरो पर्सनली रूपमा चाहिँ बालेन शाहलाई मैले जतिसम्म चिनेको छु उहाँको मोटिभ र भिजन देखे अनुसार चाहिँ he is a really good candidate होइन, is really a good candidate.
He is capable of leading the country है, उहाँले चाहिँ गर्न सक्नुहुन्छ। तर म एकजनाले बोलेर मात्र हुँदैन, यसको लागि चाहिँ अब सम्पूर्ण नेपालीले चाहिँ एकदमै केयरफुल भएर नै सोच्नुपर्ने हुन्छ। अहिले एक्कासी बोलेर भन्दा पनि हामीहरूले चाहिँ यो अहिले भएको यो जुन सिचुएसन छ यसलाई चाहिँ हामीहरूले पहिला सुरु फर्स्टमा आर्मीको कन्ट्रोलमा दिएर उहाँहरूले जति बेलासम्म चाहिँ नर्मलाइज गर्नु हुँदैन त्यसपछि चाहिँ हामीहरूले बल्ल सोच्ने हो कि देशको लिडर चाहिँ को बनाउने भनेर। सबैजना नर्मलाइज भइसकेपछि नर्मल तरिकाले सोच्छौँ। सो योमा चाहिँ सबैजना चाहिँ बी केयरफुल अनि सबैजना चाहिँ अलर्ट भएर सबैजना चाहिँ काम हुनु होला, नआत्तिनु भन्छ नि। दुःख पर्दाखेरि आत्तिने र सुख हुँदाखेरि मातिने मान्छे चाहिँ कहिले पनि उमा लाग्दैन भनेर। सो हामी चाहिँ अहिले धैर्यता गरेर सबैजनाले चाहिँ सिचुएसनलाई चाहिँ अन्डर कन्ट्रोल लिएर चाहिँ हिँड्नु होला है त। Thank you. Jay.